राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल फागुन महिनाको 6 गते मंगलबारको दैनिक राशीफल। मेष राशि, मेहनत गर्दा केही लाभ मिल्ने र सत्कार्यमा जुट्नाले सुख सन्तोष प्राप्त हुने योग छ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। मित्रहरूसँग मनोरञ्जनात्मक क्रियाकलापमा जुट्ने अवसर मिल्ला। हिम्मत बढ्नेछ भने रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। केही प्रतिस्पर्धा गर्नु परे पनि स्रोत साधन जुट्नाले दिगो फाइदा उठाउन सकिनेछ। बुद्धिको उपयोगले परिस्थिति अनुकूल बनाउने समय छ। आय अर्जनका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। व्यापार बढ्नुका साथै व्यवसायमा मनज्ञ लाभ हुनेछ। मित्रता र प्रेमको बन्धन कसिने बेला आएको छ। आकर्षक उपहारले उत्साह जगाउनेछ। सुखद र विशद दुवै प्रकारका अनुभूति मिल्न सक्ने दिन रहेको छ। तपाईका कमी कमजोरी प्रति आफन्तजनले टिप्पणी वा गुनासो गर्न सक्छन्। हातमा आइसकेको अवसर गुम्न सक्छ। सजग रहेर काम गर्नुहोला। उपहारका नाउँमा काम नलाग्ने वस्तु हात लाग्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, नयाँ काममा हात हाल्ने समय आएको छ। मान र विद्या प्राप्त हुनुका साथै तपाईको बुद्धि विवेकको प्रशंसा होला। सुखद यात्राको सम्भावना छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। प्रेम भाव बढ्नेछ। पारिवारिक समस्याको समाधान मिल्नेछ। रोकेका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सकिनेछ। आर्थिक लाभ हुने काम पनि सम्पादन हुनेछन्। गुरुजनको सुझाव र सन्तानको सहयोग भने लाभदायी बन्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने उपलब्धि जोगाउन सफल भइनेछ। प्रतिष्ठित एवं कीर्तिमानी काम सम्पादन गर्ने अवसर जुर्ने दिन छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, प्रतिस्पर्धीले झमेला निप्ताए पनि हिम्मतले काम बनाउन सकिनेछ। आजको दिन मित्रवर्गबाट लाभ उठाउन सकिनेछ। रस रागको भावमा वृद्धि होला। बौद्धिकता र रचनात्मकता बढ्नेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। मान्यजनको दिशानिर्देश अनुचित लाग्न सक्छ। कमजोर विकल्प अगाल्नाले कुनै अवसर गुम्न सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनेछ र चुनौतीहरूसँग जुझ्नुपर्नेछ। सहयोगीहरूले साथ दिए पनि प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। तापनि बेलुका पख स्थितिमा सुधार आउनाले उत्साह जाग्नेछ। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। पहिलेका उपलब्धि जोगाउन सफल भइनेछ। उच्च महत्वाकांक्षा र पराक्रममा वृद्धि भई सोचेको काम पूर्ण रूपमा सम्पादन हुन सक्ने समय छ। खर्च लागे पनि आज चिताएको काम बन्ने देखिन्छ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। तापनि विपरीत लिङ्गी तथा हितैषी मित्रहरूले साथ दिनेछन्। स्वास्थ्य केही कमजोर रहेको आभास हुन सक्छ, तर कामको बोझ भने कम नहोला। ईर्ष्यालु पात्रहरूले सताउन सक्ने देखिन्छ। सचेत रहनुहोला। दिनभरि विभिन्न कामको अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। काममा श्रम परे पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। व्यापारमा मनज्ञ लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। अवसरले उत्साह जगाउनेछ। घरायसी समस्याले पिरोल्न सक्छ। अरूको मुख ताक्ने बानीले पछि परिनेछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आज कामको राम्रै अवसर प्राप्त भए पनि अवरोध खडा हुन सक्छ। खर्च बढ्ने तथा आर्थिक अभावले केही सताउने योग छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आज तपाईलाई विशेष पदमा बसेका राजनीतिक व्यक्तिहरूबाट धोका हुन सक्छ। अत्यन्तै सजग भई पाइला अघि बढाउनु उचित हुनेछ। सबल स्वास्थ्यका लागि खानपानमा ध्यान राख्नुहोला। प्रेम जीवन सार्थक रहला। नियमित कार्यमा आफ्नै कमजोरीले ढिला सुस्ती हुन सक्छ, ध्यान राख्नुहोला। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकेका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरेको कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि नयाँ काममा जग बसाउने अवसर प्राप्त हुनेछ। उद्योग र व्यापारमा विशेष लाभ हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्ने समय आएको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। मिष्टान्न भोजन र विशेष उपहार हात लागि हुने योग छ। रस राग तथा मनोरञ्जनात्मक क्रियाकलापमा मन रमाउनेछ। पशुधनबाट विशेष फाइदा होला। अध्ययन अध्यापनमा पनि प्रगति हुने दिन रहेको छ। साथीभाइको सहयोग प्राप्त हुनेछ। सफलताले हिम्मत दिलाउनेछ। प्रयत्न गर्दा राम्रै काममा जग बसाउने मौका आएको छ। दिगो फाइदा हुने काम प्रारम्भ होला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भेटघाटले समेत उत्साह बढाउला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मान सम्मान प्राप्त होला। विवादास्पद कामको जिम्मेवारी आउन सक्छ। परिस्थितिवश सञ्चित रकम खर्च गर्नुपर्ने हुन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन। तुला राशि, विपरीत लिङ्गीको माध्यमबाट लाभ हुने योग छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकेका काममा दोहोऱ्याएर प्रयत्न गर्नु हितकर होला। आयबल बढ्नेछ। खर्चिलो कामले अर्थअभावको स्थिति रहनेछ। आफन्तजनबाट टाढिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ। लाभप्रद कामले लोभ्याए पनि फजुल खर्च हुन सक्छ। अवसरका लागि कडा परिश्रम गर्नुपर्ला। पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। आफन्तका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। स्वास्थ्य भने कमजोर रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, स्वास्थ्य सम्बन्धी समस्याले पनि केही सताउन सक्छ। खर्च बढ्ने र आफ्नैबाट धोका मिल्न सक्ने योग छ। महत्त्वपूर्ण योजनामा अवरोध आउनाले मन खिन्न रहला। आजको दिन विशेष कार्य थाती राख्नु हितकर हुनेछ। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्ने समय आएको छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिन सक्ने समय छ। धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रहयोग रहेकोले विशेष सजगताको खाँचो छ। आफ्नो रकम अरूका लागि खर्च हुनेछ। आवश्यकता पूरा गर्न सरसापट लिनुपर्ला। आँटेको काम पनि रोकिन सक्छन्। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला। बौद्धिक र रचनात्मक कार्य बन्नेछन्। आजको दिन केही सङ्घर्षमय रहने देखिन्छ। जिम्मेवारी थपिए पनि स्वास्थ्य कमजोर रहनाले काममा बाधा पुग्नेछ। धेरै समय अरूका लागि खर्चनु पर्ला, तापनि कर्मयोगले नाम, दाम र इनाम दिलाउन सक्छ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट पनि प्रशस्त लाभ हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन र व्यापारमा फाइदा हुनेछ। ठुला व्यक्तिहरूबाट मान सम्मान प्राप्त हुने तथा मिष्टान्न भोजनको आनन्द प्राप्त हुने दिन रहेको छ। नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ, तर आम्दानी भन्दा बढी खर्च गर्नुपर्ने योग छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, पेसा व्यवसायमा मनज्ञ फाइदा उठाउने बेला आएको छ। दिगो काम प्रारम्भ हुनेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। मेहनतले लोकप्रियता हासिल गर्न समेत सफल भइनेछ। परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ। व्यापारमा भने केही लाभ नै मिल्ने देखिन्छ। विगतका कमी कमजोरी सच्याउने मौका मिल्ला। विशिष्ट व्यक्तित्वको सहयोगले विशेष अवसर दिलाउन सक्ने समय आएको छ। दिगो आम्दानी हुने काम सुरु हुने योग रहेको छ, तर काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्, सजग रहनुहोला। रोकिएको काम बन्नाले उत्साह जाग्नेछ। मेहनतले लक्ष्यमा पुग्न सकिनेछ। अवसरले पछ्याउनेछन् भने दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। नयाँ काममा हात हाल्ने समय आएको छ। आजको लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आजको दिन सवारी साधन उपयोग गर्दा विशेष सावधानी अपनाउनु हितकर होला। पढाइ लेखाइमा जागर चल्ने छैन। आर्थिक अभावले सताउन सक्छ, जसले अधैर्यपना बढ्न सक्छ। धैर्य राखी राम्रो समयको प्रतीक्षा गर्नुको विकल्प देखिन्न। आलस्यताले काममा बाधा पुग्न सक्छ। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन् भने बुद्धिको उपयोगले लक्ष्य भेट्टाउन सकिनेछ। साँझदेखि स्थिति अनुकूल बन्दै जानेछ। श्रम परे पनि लगनशीलताले केही उपलब्धि दिलाउन सक्छ। सामाजिक कामतर्फ ध्यान जानेछ। समय लागे पनि दिगो योजना बनाउन सकिनेछ। कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिने समय भए पनि आज महत्त्वपूर्ण कार्यमा अवरोध सिर्जना हुन सक्ने देखिन्छ। यात्रागत कार्य थाती राख्नु उचित हुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आज केही अवसर जुटे पनि परिस्थिति अलिक सङ्घर्षमय रहला। स्वास्थ्यगत समस्याले सताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। जिम्मेवारीका काम समयमा सम्पादन गर्न नसकिएला। सोचेको काम समयमा नबन्नाले असन्तुष्टि बढ्न सक्छ। समस्या समाधानका लागि आफन्तको साथ मिल्नेछ। प्रियजनसँग भेटघाट हुनाले दिन रमाइलो रहनेछ। रमाइलो स्थान भ्रमण गर्ने अवसर पनि प्राप्त हुनेछ। परिस्थिति कमजोर देखिए पनि अतिथिका रूपमा सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढ्नेछ। साँझदेखि काम बिग्रिने भएले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। नियमित कामको चिन्ताले सताउन सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट भने विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई राम्रोसँग आफ्नो चिना विश्लेषण गराएर हेराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईँलाई आफ्नो चिना देखाउने इच्छा जागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरको माध्यमबाट हाम्रो अनलाइन सेवाको मार्फतबाट तपाईँ जोडिएर हामीलाई सिधा कल गर्न सक्नुहुनेछ। आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा, आफ्नै घरमै बसी बसी हाम्रो अनलाइन सेवा लिन सक्नुहुनेछ। हस्त, राधे राधे, शुभ दिन।